नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ एके एजुकेसन रिभोल्युसन युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कम्प्युटर अपरेटरको इक्जाम प्रिपेरेसनको लागि एमएस वर्डको केही क्वेसनहरू लिएर आएको छु र म चाहिँ आजबाट एमएस वर्डको क्युएनए सिरिज स्टार्ट गर्न गइरहेको छु, जसमा चाहिँ तपाईहरुलाई म केही क्वेसनहरू लिएर प्र्याक्टिस गराउने छु। त्यसको साथसाथै तपाईहरुलाई म सर्ट नोटहरू पनि प्रोभाइड गर्नेछु। हामीहरूको क्वेसन गर्ने एप्रोच चाहिँ के हुनेछ भन्दा हामी हरेक क्वेसनबाट कन्सेप्टहरू गेन गर्ने ट्राई गर्नेछौँ र तपाईहरुले चाहिँ क्वेसन सल्भ गर्नुभन्दा अगाडि आफूसँग कपी पेन लिएर बस्नुहोला। यो भयो भने इजी हुनेछ र मैले यहाँ देखाएको स्क्रिनमा र भनेको कुराहरू आफूले नोट गर्न पनि सक्नुहुनेछ र आफ्नो एउटा नोट पनि बनाउन सक्नुहुनेछ र त्यसको लागि चाहिँ अब आफै बुझेर चाहिँ सामानहरू जम्मा गर्नुहोला। र आजको भिडियो चाहिँ म सुरु गर्न गइरहेको छु। तपाईहरुले स्क्रिनमा क्वेसन देखिसक्नु भएको होला। हाम्रो फर्स्ट क्वेसन रहेको छ, is a word processing application from Microsoft भनेर आएको छ, डट डट। अप्सन ए रहेको छ एमएस अफिस, अप्सन बी रहेको छ एमएस एक्सेस, सीमा एक्सेल र नन अफ the above. फर्स्टमा चाहिँ तपाईले ट्राई गर्नुहोला कुन हुन्छ भनेर, सकेसम्म कपीमा लेख्नुहोला वानको यो एन्सर भनेर, त्यसपछि चाहिँ मेरो एन्सरसँग म्याच गर्नुहोला। यसको एन्सर चाहिँ रहेको छ नन अफ the above. किन भनेर चाहिँ म तपाईलाई अब बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ म सर्ट नोट बनाएको छु यसको। MS Office is a package software or office suite भनेर यहाँ लेखेको छ। एमएस अफिस चाहिँ के हो भन्दाखेरि तपाईहरुको सफ्टवेयरहरूको कलेक्सन हो। यो कुनै एउटा एप्लिकेसन सफ्टवेयर चाहिँ होइन है साथीहरू। हामीहरूसँग एक्सेल, वर्ड, पावर पोइन्टहरू छन् नि, यिनीहरू चाहिँ एप्लिकेसन सफ्टवेयरहरू रहेका छन् भने एमएस अफिस चाहिँ हाम्रो प्याकेज सफ्टवेयर रहेको छ। कहिले केही इक्जाममा क्वेसन आउन सक्छ, MS Office is application software or not भनेर आउन सक्छ। हाम्रो त्यो एप्लिकेसन सफ्टवेयर होइन कि यो एउटा प्याकेज सफ्टवेयर हो। र त्यसभित्र तपाईँहरू हेर्न सक्नुहुन्छ एमएस एक्सेस चाहिँ डाटाबेस सफ्टवेयर हो अनि एक्सेल चाहिँ स्प्रेडसिट सफ्टवेयर रहेको छ र वर्ड चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर भनेर लेखेको छ। यो नोट गर्न पनि सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। अब चाहिँ हाम्रो सेकेन्ड क्वेसन हेर्न गइरहेछौँ। म अलि सानो गराउँछु। सेकेन्ड क्वेसन के रहेको छ भन्दा what is graphics for word processor is कुन हुन्छ? Peripheral, clip art, highlight, execute. ल गेस गर्नुहोस् कुन हुन्छ। भिडियो पज गरेर पनि तपाईँहरूले यसको एन्सर दिन सक्नुहुन्छ। यसको एन्सर चाहिँ हुन्छ क्लिप आर्ट। यहाँ म पहिले पनि देखाइसकेको थिएँ, हेर्न सक्नुहुन्छ क्लिप आर्ट भनेर graphics illustration in MS Word भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँनिर हेर्नुभयो भने नि यहाँ कति छ भन्दा तपाईँहरूको यहाँ इलस्ट्रेसन भनेर लेखेर आएको छ। यसमा के के पर्छ भन्दा इलस्ट्रेसन अथवा ग्राफिक्सतिर clip art, shapes, smart art, chart र पिक्चरहरू पर्छ। यो चाहिँ याद गरिहाल्नुहोस्, इक्जाममा आयो भने एक मार्क्स त आइहाल्छ। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन रहेको छ, what is the function of CTRL plus R in MS Word? CTRL plus R in MS Word के होला यसको एन्सर त? Open the print dialog box, update the current web page, close the current window, none of this. कुन हुन सक्छ यसको एन्सर? गेस गर्नुहोस् छिटो। र यसको एन्सर चाहिँ रहेको छ नन अफ this. अचम्म पर्नु भएको होला, कसैले यो भन्नुभएको होला बिएसी टिक लाउनु भएको होला, तर यसको एन्सर चाहिँ नन अफ this रहेको छ। किनकि यहाँ हेर्नुहोस् सुरुमा रहेको छ update the current web page. यो वेब पेजको चाहिँ हाम्रो यहाँ कुरा आउँदैन अहिले चाहिँ एमएस वर्डमा। अब दुईवटा रहेको छ अप्सन ए र सी। हामीले चाहिँ एलिमिनेसन गर्दै सल्भ गर्न पनि सिक्नुपर्छ। अब ओपन the print dialogue बक्सको लागि चाहिँ कुन सर्टकट हो र क्लोज विन्डोको लागि कुन सर्टकट हो, यदि तपाईँहरूलाई थाहा छ भने त डाइरेक्ट तपाईँ यसमा जानुहुन्छ, यदि थाहा छैन भने चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु कुन सर्टकट युज गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेन त CTRL plus R चाहिँ तपाईँहरूको एलाइन the line अथवा selected text to right of the screen. तपाईँले सिलेक्ट गर्नुभएको टेक्स्टलाई चाहिँ राइट साइडमा लान हेल्प गर्छ। म तपाईलाई प्र्याक्टिकल्ली पनि गरेर देखाउँछु। जस्तै यहाँ हेर्नुहोस्, मैले यति टेक्स्ट सिलेक्ट गरेँ अनि CTRL plus R हान्नुभयो भने देख्न सक्नुहुन्छ यो राइट साइडमा गएको छ। अनि CTRL R हान्नुभयो भने फेरि रिटर्न भएको छ। यहाँ जस्तै यहाँ लेख्छु my name is लेख्नुभयो हैन, यसलाई म सिलेक्ट गरेँ, CTRL R हाने, हेर्नुहोस् यसरी राइट साइडमा जान्छ। याद गरिहाल्नुहोस् CTRL R के को लागि युज हुन्छ, टेक्स्टलाई राइट साइडमा लानको लागि, स्क्रिनको राइट साइडमा लानको लागि CTRL plus R use हुन्छ। त्यसको साथसाथै CTRL P चाहिँ के को लागि युज हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, open the print dialog box भनेर लेखेको छ। यहाँ हेर्नुहोस् CTRL P हान्यो भने यहाँ हेर्नु सर्टकट आयो, यहाँ हेर्नुहोस् प्रिन्ट डायलग बक्स आयो। यहाँबाट तपाईँहरू पेजहरू कपी कति गर्ने भनेर यहाँ सबै मिलाउन सक्नुहुन्छ। याद भइसक्यो होला, CTRL R चाहिँ हाम्रो टेक्स्टलाई राइट साइडमा लानको लागि अनि CTRL P चाहिँ प्रिन्ट डायलग बक्स ओपन गर्नको लागि। अनि यहाँ दुईवटा इम्पोर्टेन्ट क्वेसन रहेको छ, इम्पोर्टेन्ट सर्टकट रहेको छ। क्वेसन भन्दा पनि धेरै जसो झुक्काउँछ यो युजरहरूलाई, यो हामीहरू झुक्किरहेको छौँ यसमा। क्लोज the current अथवा एक्टिभ चाइल्ड विन्डो र exit from MS Word. Close र एक्जिस्टमा चाहिँ फरक छ है साथीहरू। यहाँ हेर्नु CTRL W अथवा CTRL F4 ले चाहिँ के गर्छ भन्दा तपाईँहरूको करेन्ट विन्डो भन्नाले तपाईँहरूले अहिले काम गरिरहेको विन्डोलाई क्लोज गर्छ। यहाँ हेर्नुहोस् है, म CTRL plus W हाने, सेभ गर्ने कि भनेर अप्सन आउँछ, म सेभ गर्दिनँ। अहिले चाहिँ तपाईँले काम गरिरहेको करेन्ट विन्डोलाई एक्जिस्ट गरेँ होइन। मसँग दुईवटा फाइल थियो त्यसैले फेरि आयो, रोक्नुहोस्। CTRL W हाने, यहाँ हेर्नुहोस् यो एक्जिस्ट भएको भए तपाईँको MS office यो MS word app छ नि, त्यसबाट तपाईँ बाहिर जानुहुन्थ्यो। एक्जिस्ट भनेको निस्किने, तपाईँ यो पुरै एपबाट नै यो सफ्टवेयरबाट नै के गर्नुहुन्थ्यो, बाहिर निस्किन्थ्यो। तर CTRL plus W हान्नुभएको छ, त्यसैले तपाईँ एक्जिस्ट होइन कि अहिले काम गरिरहेको विन्डोबाट मात्र बाहिर हुन्छ र तपाईँहरूलाई फेरि यहाँबाट इन्सर्ट गर्न सक्नुहुन्छ। अझै तपाईँहरूले ALT F4 भनेर एक्जिस्टको लागि यहाँ देख्न सक्नुहुन्छ, ALT F4 exit from MS Word भनेर आएको छ। यदि तपाईँले ALT F4 हान्नुभयो भने तपाईँ MS वर्डबाट बाहिर हुनुहुन्छ। फेरि ALT F4 हान्यो भने मैले तपाईँ MS वर्डबाट बाहिर निस्किनु भयो, डिफ्रेन्ट देख्नुभयो। Alt F4 हान्दा तपाईँ MS word एपबाटै नै बाहिर हुनुहुन्छ, एक्जिस्ट हुनुहुन्छ भन्ने याद गर्नुहोस्। अनि कन्ट्रोल डब्लुबाट तपाईँहरूले काम गरिरहेको एक्टिभ विन्डो अथवा चाइल्ड विन्डो चाहिँ क्लोज हुन्छ। यो एकचोटि ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ। र अब हाम्रो क्वेसन रहेको छ, त्यसैले यहाँ open the print dialog box हुँदै भएन, किनकि प्रिन्ट डायलग बक्सको लागि चाहिँ हामीले CTRL plus P use गरेका थियौँ। क्लोज the current विन्डोको लागि CTRL W use गऱ्यौँ, अपडेट हुने कुरा भएन, त्यसैले यसको एन्सर चाहिँ नन अफ this छ। अब रहेको छ question number 4, which of the following is comma are the additional feature of MS Word 2007? 2007 मा आएको एडिसनल फिचरहरू के के रहेका छन्? एउटा रहेको छ क्विक एक्सेस टुलबार हो कि MS button हो कि रिबन हो कि all the above. कपीमा लेखिसक्नु भएको छ होला, मलाई आशा छ। यसको एन्सर चाहिँ अल the above. यदि तपाईँहरूले कपीमा सही लेख्नु भएको छ भने कङ्ग्रेचुलेसन, मिलाउन सक्नुभएको छ, मिलिसक्नु भएको छ। र म तपाईँहरूलाई यसको पनि नोट देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, additional feature of MS Word के के रहेको छन् अरे, quick access toolbar, MS button, ribbon र अन्य धेरै फिचरहरू रहेका छन्। तर हाम्रो म्याक्सिमम् क्वेसनहरू चाहिँ एडिसनल फिचरहरू के के हुन् भनेर यहाँनिर दिन्छ अनि अल अफ the above लेख्छ। हामीले चाहिँ अल अफ the एबभमा टिक लाउने। अब हाम्रो क्वेसन नम्बर 5 रहेको छ, in Microsoft Word shortcut key CTRL plus W, shortcut key CTRL plus W is use for, के को लागि युज गरिन्छ होला? Open the print dialog box, update the current web page, close the current window, none of the above. यदि तपाईँहरूलाई पहिले अघि नै अनि यदि तपाईँहरूले पहिला नै ख्याल गर्नुभएको थियो अथवा ध्यान दिएर हेर्नुभएको थियो भने यसको एन्सर थाहा भइसकेको छ, म भनिसकेको छु। CTRL W ले के गर्छ भन्दा क्लोज the current window, जुन हामीले काम गरिरहेको विन्डोबाट क्लोज गर्छ। म अझ एकचोटि तपाईँलाई देखाउन गइरहेको छु, रोक्नुहोस्।
यहाँ हेर्न सक्नुहुन्छ, म अझै एकचोटि क्लियर गरिदिनेछु क्लोज विन्डोको बारेमा। तपाईँले CTRL ALT F4 हान्नुभयो भने यो एपबाट नै एक्जिस्ट हुनुहुन्छ। यहाँ क्रस चापे जस्तै हो, पुरै क्लोज हुन्छ। बट CTRL W हान्दा चाहिँ तपाईँहरू अहिले काम गरिरहेको पेज हराउँछ र तपाईँहरूले एड गर्न पनि सक्नुहुन्छ यहाँबाट पेज। तपाईँ एप बाहिर चाहिँ जानुहुन्न है, एप पुरै रूपमा काटिन्न भन्ने बुझ्नु होला। यो चाहिँ हाम्रो क्लोज विन्डो रहेको छ। अब नेक्स्ट क्वेसन रहेको छ, which shortcut key is used to spell check in MS Word? F1, F2, F7, F9। कुन होला यस्तो सोच्नुहोस्। हामीसँग फङ्सन कीहरू चाहिँ धेरै रहेको छन्। एमएस फङ्सन की चाहिँ हामीसँग धेरै रहेको छन् भन्दा पनि 12वटा फङ्सन कीहरू रहेका छन् कम्प्युटरमा हैन। र फङ्सन की चाहिँ के हो भन्दाखेरि तपाईँहरूको डिफ्रेन्ट सफ्टवेयर अनुसार डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ। अनि मैले एउटा एमएस वर्डमा है, एमएस वर्डको लागि यहाँ सबै सर्टकट फङ्सन कीहरूको सर्टकटहरू लिएर आएको छु र यो म तपाईँहरूलाई कम्प्लिट बताउने छु। आज चाहिँ हामी दुईवटा जति सर्टकट कीको कुरा गर्नेछौँ। हामी आज चाहिँ दुईवटा सर्टकट कीको कुरा गर्नेछौँ, F1, F2, F7, F9। यदि तपाईँको एन्सर F7 रहेको छ भने, F7 रहेको छ भने तपाईँको एन्सर चाहिँ ठिक रहेको छ। अब आउँछ अर्को क्वेसन। यो हामी सर्टकट कीको अहिले लास्टमा हामी कुरा गर्नेछौँ। यो क्वेसनहरू भ्याइसकेपछि म F1 र F2 को तपाईँलाई डिटेलमा बताउने छु अझै। र why header and footer use in MS Word, किन युज गरिन्छ होला त हेडर र फुटर? पढेर यसो एन्सर दिन सक्नुहुन्छ। एमा रहेको छ to enhance the overall appearance of the Word document, to make the starting of a page, to make large document more readable, to allow page header and footer to appear on document when it print. कुन हुनसक्छ यसको एन्सर? यदि तपाईँहरूको एन्सर डी रहेको छ भने तपाईँले फेरि पनि मिलाउन सफल हुनुभएको छ र म तपाईँलाई यसको नोट पनि देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, why header and footer use in MS Word. Header र फुटर चाहिँ किन युज गरिन्छ त एमएस वर्डमा भनेर लेखेको छ। पहिला हेडर के हो त हेर्नुहोस्। A header is the text that is place at the top of a page. जुन हाम्रो पेजको टपमा हुन्छ त्यसलाई हेडर भनिन्छ। अनि footer is place at the bottom or foot of a page. फुटरलाई चाहिँ हामी बटममा राख्नेछौँ। To allow page header and footer to prepare on document when it is printed भनेर हाम्रो अप्सन कुन रहेको थियो? अप्सन डी रहेको थियो, जुन हामीले टिक लगाइसकेका छौँ। र टु एलाउ यो हाम्रो एन्सर रहेको छ, त्यो म लेखिदिएको छु, यसलाई याद गर्न सक्नुहुन्छ। र त्यसको साथसाथै दिजेस यिनी किन युज गरिन्छ भन्दा डकुमेन्टको इन्फर्मेसनहरू राख्नको लागि, डेटहरू राख्नको लागि फुटरमा हामीहरूले यहाँ युज गर्न सक्छौँ, हेडरमा पनि राख्न सक्छौँ डेटहरू। यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the minimum number of rows and column a Word table can have. Minimum number भनिरहेको छ, मिनिमम कतिसम्म रो र कोलम एमएस वर्डमा चाहिँ हामीले राख्न सक्छौँ त? कसैलाई थाहा छ भने यसको एन्सर कमेन्ट गर्नुहोला। 0, 2 rows and 2 column, 2 rows and 1 column, 1 row and 1 column. यदि तपाईँहरूले साँच्ची नै यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने पज गरेर भिडियोलाई एन्सर कमेन्ट गर्नुहोला। यसको एन्सर चाहिँ रहेको छ 1 रो एन्ड 1 कोलम। यदि फेरि पनि मिलाउन सफल हुनुभएको छ भने तपाईँलाई धन्यवाद। यसको एन्सर चाहिँ 1 रो एन्ड 1 कोलम कसरी भयो म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, इन्सर्टमा गएर टेबल लिएर आऊँ। यहाँ हेर्नुहोस्, यो टेबल गरेँ नि मैले, यसमा एउटा रो छ अनि एउटा मात्र कोलम छ। त्यसैले मिनिमम कति हुनसक्छ? एउटा रो एउटा कोलम। मिनिमम त थाहा भयो, तर हामीलाई म्याक्सिमम कति होला भन्ने पनि मनमा आएको होला। म्याक्सिममको लागि चाहिँ यहाँ जानुहोस् फेरि टेबलमा र insert table. Maximum number of rows कति हुनसक्छ? म जस्तै हाने आफै भन्छ हेर्नुहोस्, तर number must be between 1 and 63 भनेपछि मिनिमम कोलम 1 भयो, म्याक्सिमम कति भयो कोलम 63। त्यस्तै गरेर रो चाहिँ सरी रो आएन, minimum maximum column 1 and 63 भनेछ। तपाईहरुको यहाँ म नोट देखाउँछु। डिफल्ट साइज अफ टेबल कति हुन्छ भन्दा डिफल्ट साइज चाहिँ पहिला हेर्नुहोस्, minimum number of rows and column in a Word भनेको 1 रो एन्ड 1 कोलम हुन्छ मिनिमम। त्यसपछि हाम्रो default size of table, default size कति हुन्छ टेबलको भन्दा इन्सर्ट टेबल गर्दा 2 रो एन्ड 5 कोलम हुन्छ। डिफल्ट साइज अफ टेबल दोहोरिएछ हैन, 2 रो 5 कोलम, यो याद गर्नु होला। र रो लिमिटेसन र कोलम लिमिटेसन कतिवटा रोसम्म राख्न सकिन्छ र कोलमको चाहिँ 1 to 63 भनेको 1 मिनिमम, म्याक्सिमम चाहिँ 63 वटासम्म कोलम राख्न सकिन्छ। रो चाहिँ तपाईको 3 2 7 6 7 राख्न सकिन्छ। यहाँ के भयो, मिस्टेक भयो के भयो, म तपाईलाई रोको देखाउँथेँ। हेर्नुहोस् टेबल, इन्सर्ट टेबल, यहाँ हेर्नुहोस् 5 र 2 डिफल्ट छ, टेबलको डिफल्ट चाहिँ 5 र 2 हो, यो याद गर्नु होला। मैले जस्तै अहिले त इन्टर भयो, हामीले करेक्ट हानेका छौँ। हेर्न सक्नुहुन्छ कति हुन्छन् हाम्रो रोहरू। अनि चाहिँ हामी एकचोटि फेरि इनकरेक्ट हानेर चेक गरौँला। यता रो इन्सर्ट हुने बेलासम्म चाहिँ म अझै अर्को नेक्स्ट क्वेसनलाई डिस्कस गर्न गइरहेको छु। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, in MS Word shortcut shift plus delete is use to. यसको एन्सर चाहिँ सबैलाई थाहा होला, सिफ्ट प्लस डिलिटको किन युज गरिन्छ भनेर। यदि तपाईहरुले कम्प्युटर चलाइराख्नु भएको छ भने यसको युज भइरहेको छ। र यसको एन्सर रहेको छ ए, सुरुमै रहेको छ delete the selected item permanently delete गर्छ without replacing item on the recycle bin. यसले चाहिँ के गर्छ भन्दा सेलेक्टेड आइटमलाई डिलिट सिफ्ट प्लस डिलिट हान्नुभयो भने त्यो आइटम रिसाइकल बिनमा गएर रहन्न। यो बाहिर तपाईहरुको फोल्डरहरू पनि यस्तै गरेर डिलिट गर्न सक्नुहुन्छ जुन हाम्रो डाइरेक्ट डिलिट हुन्छ। यिनी कपी, रिनेम अनि सर्टकट चाहिँ होइन है यसको एन्सर। हाम्रो एमएस वर्डले सपोर्ट नै गरेन, देख्न सक्नुहुन्छ, धेरै रो भएर होला। फेरि म ओपन गर्न गइरहेको छु। र यसको क्वेसन नम्बर 10 मा रहेको छ, रोक्नुहोस् साथीहरू एकैछिन। यहाँ हामी रोको कति हो म्याक्सिमम भनेर हेर्न गइरहेको थियौँ। इन्सर्ट टेबल, यहाँ हेर्नुहोस् देखाइदिइहाल्छ स्क्रिनमा। मिनिमम भनेको एउटा रो अनि म्याक्सिमम भनेको 32,767। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। र क्वेसनहरू चाहिँ मैले जे जे भनिरहेको छु तिनी क्वेसनहरू इम्पोर्टेन्ट छन् र यिनीहरूलाई नोट गर्न पनि नबिर्सिनु होला। म एकचोटि देखाइदिन्छु। हामी एमएस अफिस एउटा प्याकेज सफ्टवेयर भनेर स्टडी गऱ्यौँ। ग्राफिक्सभित्र के के पर्छ अनि एडिसनल फिचर, हेडरको युज किन, अनि डिफल्ट अथवा minimum number of row and column के कति हुन्छ, डिफल्ट साइजहरू यो पढ्यौँ। राइट एरो रहेको छ। यदि तपाईँले मिलाउनु भएको छ भने धन्यवाद। र म चाहिँ अब तपाईहरुलाई केही फङ्सन कीहरूको बारेमा बताउन गइरहेको छु जुन एकदमै इम्पोर्टेन्ट रहेको छ। यी सर्टकट कीहरू आइरहेको छन्, प्रायः जसो क्वेसनमा आइरहेको हुन्छ, दुई तिनवटा सर्टकट कीहरू क्वेसनमा आइसकेको छ र पनि आउने पनि छ। त्यसैले ध्यान दिएर याद हेर्नुहोला अनि याद गर्ने प्रयास गर्नुहोला। सँगसँगै हामीहरू थोरै थोरै गरेर सर्टकट कीहरू पढ्नेछौँ। अब चाहिँ म F1 function कीबाट सुरु गर्न गरेको छु। त्यसको साथसाथै म तपाईहरुलाई यसको प्र्याक्टिकल गरेर पनि देखाउने छु। सुरुमा रहेको छ F1। F1 कीको युजले चाहिँ तपाईहरुले कुनै पनि वर्ड अथवा ब्राउजरमा एउटा हेल्पलाइन ओपन गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एमएस वर्डमा देखाउन गएको छु र एमएस वर्डमा जाऊँ। हामी हाम्रो अघि नै इन्सर्ट गरेको रोहरू बल्ल आएको छ, देख्न सक्नुहुन्छ कतिसम्म हामी रोहरू राख्न सक्छौँ। र तपाईहरुलाई म F1 shortcut कीको युज देखाउन गइरहेको छु। हेर्नुहोस्, म F1 click गरेँ। यहाँ F1 click गर्ने बित्तिकै हेल्प भन्ने आउँछ। F1 को युज तपाईले देखिसक्नु भएको छ। र अब हाम्रो नेक्स्ट सर्टकट की रहेको छ Ctrl plus F1, expand अथवा कोल्याप्स the ribbon. Ribbon भनेको चाहिँ तपाईहरुको यो माथिको भाग रहेको छ, यो रिबन हो। यसलाई एक्सपान्ड अथवा कोल्याप्स गर्ने काम गर्छ। Ctrl plus F1 हाने, हेर्नुहोस् म हरायो, अहिले चाहिँ हाम्रो कोल्याप्स भएको छ। अनि फेरि Ctrl plus F1 हान्नुभयो भने एक्सपान्ड हुन्छ। यदि तपाईहरुसँग ल्यापटप छ र एमएस वर्ड छ भने तपाईहरुले सँगसँगै ट्राई गर्न पनि सक्नुहुन्छ र याद पनि गर्दै जानुहोस्। हामीले F1 ले हेल्प लिन सक्छौँ, Ctrl plus F1 ले एक्सपान्ड अथवा कोल्याप्स गर्छ। त्यसको साथसाथै चाहिँ Shift plus F1 ले चाहिँ के गर्छ भन्ने भन्दा तपाईहरुको रिभिल फर्मेटिङ प्यानल भन्ने देखाउँछ, जहाँ चाहिँ तपाईहरुले गरेको चेन्जेसहरू देखाउँछ स्क्रिनमा। यहाँ हेर्नुहोस्, जस्तै म यति प्याराग्राफमा म केही एडिट गर्न गइरहेको छु, यसलाई इटालिक बनाएँ अनि कलर येल्लो राखिदिएँ अनि यसलाई सेन्टर इन एलाइन गरेँ हैन। यहाँ हेर्नुहोस्, अब यो चेन्ज गर्नुभयो नि यसमा तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्। यहाँ हेर्नुहोस्, सेलेक्ट गरिसकेपछि चाहिँ Shift plus F1 हान्नुहोस्। यहाँ हेर्नुहोस्, रिभिल फर्मेटिङ भन्ने देखाउँछ। यहाँ तपाईँहरूले फन्टको साइज हेर्न सक्नुहुन्छ। यहाँ म जस्तै चेन्ज गरेँ 22 गरेँ भने यहाँ हेर्नुहोस् फन्टको साइज कति, के के चेन्ज हामीले गरेको सबै चेन्ज चाहिँ यहाँ देखाउँछ रिभिल फर्मेटिङमा। हामीले के के पढ्यौँ, F1 ले हेल्प प्रोभाइड गर्छ, F1 ले हेल्प भन्ने आउँछ भन्ने याद गर्नुहोला। त्यसपछि Ctrl plus F1 ले चाहिँ तपाईँहरूको यो रिबनलाई म्याक्सिमाइज अथवा मिनिमाइज भन्दा पनि यसलाई कम्प्रेस अथवा कोल्याप्स गर्छ अनि अथवा एक्सपान्ड गर्छ। अनि Shift plus F1 ले चाहिँ button reveal formatting panel provide गर्छ, जहाँ चाहिँ तपाईँहरूले गरेको एडिटहरू हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै Alt plus F1 भनेको जम्प टु नेक्स्ट फिल्ड भनेर आएको छ र Alt plus Shift F1 चाहिँ जम्प टु प्रिभियस फिल्ड भनेर आएको छ। यो एमएस वर्डले चाहिँ मेरोमा सपोर्ट गरेको छैन, तैपनि म तपाईँलाई फिल्डहरू कसरी इन्सर्ट गर्ने अनि यो सर्टकट कीको युज देखाउँछु। तपाईँले फिल्ड इन्सर्ट गर्नको लागि चाहिँ यहाँ इन्सर्टमा जाने, त्यसपछि क्विक पार्ट्समा जाने, त्यसपछि हामी फिल्डमा क्लिक गर्ने। जस्तै मलाई डेटवाला छैन, एउटा डेट हेर्नुहोस्, यहाँ डेटमा गएँ। जस्तै मलाई यो डेट यस्तो फर्ममा राख्नु छ, insert date in the use format and laser okay हाने। मेरोमा चाहिँ अरूकोमा चाहिँ ओके हान्दा डेट नै आउँछ, तर मेरोमा आएको छैन। यदि तपाईँलाई यो प्रब्लमको सोल्युसन थाहा छ भने कमेन्ट गरेर हेल्प गर्न पनि सक्नुहुन्छ। र म अझै अर्को फिल्ड पनि इन्सर्ट गर्न गइरहेको छु। तपाईँलाई हेर्नुहोस्, क्विक पार्ट्स फिल्ड, म GPT field insert गर्न गएको, क्विक पार्ट्स बारकोड, हेर्नुहोस् तिनवटा फिल्ड चाहिँ म इन्सर्ट गरेँ। हेर्नुहोस्, जस्तै हामी यहाँ छौँ भने अब हेर्नुहोस् हाम्रो सर्टकट की के थियो, Alt plus F1 jump to next field. हाम्रो तिनवटा फिल्ड छन्, Alt plus F1 हाने, यहाँ हेर्नुहोस् नेक्स्ट फिल्डमा गयो, फेरि Alt plus F1 मा हाने नेक्स्ट फिल्डमा गयो, Alt plus F1 हाने नेक्स्ट फिल्डमा जान्न, अब Alt plus Shift plus F1 मा हाने पार previous, Alt Shift F1 previous, Alt Shift F1 यहाँभन्दा अगाडि जान्न। एउटाले अगाडि नेक्स्ट फिल्डमा लैजान्छ भने Alt plus Shift F1 ले प्रिभियस फिल्डमा लैजान्छ भनेर याद गर्नु होला। यति भइसकेपछि F1 कीको सर्टकट थाहा भयो होला र यससँग रिलेटेड कन्ट्रोल सिफ्ट र अल्टमा के के युज हुन्छ त्यो पनि याद गर्नु होला। र तपाईँलाई म प्र्याक्टिकल्ली पनि गराएर देखिसकेको छु।
F1 ले हेल्पलाइन प्रोभाइड गर्ने, F1 ले हेल्पलाइन प्रोभाइड गर्ने, कन्ट्रोल प्लस F1 ले तपाईलाई कोल्याप्स अथवा एक्सपान्ड गर्ने, सिफ्ट प्लस F1 ले तपाईहरुलाई रिबल फर्मेटिङ प्रोभाइड गर्ने, जहाँ तपाईहरुले गरेको प्याराग्राफहरू अथवा टेक्स्टमा गरेको चेन्जहरू देख्न सक्नुहुन्छ। अल्ट प्लस F1 ले jump to next field and alt shift plus F1 ले जम्प टु प्रिभियस फिल्ड। अब हामी चाहिँ F2 function के को युज गर्न गएका छौँ। यसले चाहिँ move the text object, text अथवा अब्जेक्टले यसलाई मुभ गर्नको लागि युज हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है, यो इन्ट्रेस्टिङ रहेको छ यो F2 को युज चाहिँ। यहाँ म जस्तै लेख्दैछु AK education revolution भनेर लेखिदिन्छु। मलाई चाहिँ यसलाई मुभ गरेर एउटा अब तपाईँलाई यहाँ लानु छ भने यसलाई सेलेक्ट गर्नुहुन्छ अनि कट गरेर अथवा कपी गरेर लानुहुन्छ हैन। अब चाहिँ हामीहरूले कपी कट नगरिकन कसरी लाने भन्दा F2 click गर्ने। मैले अहिले F2 click गरेँ, यहाँ हेर्नुहोस् मुभ टु वेयर, कहाँ मुभ गर्न चाहनुहुन्छ। जस्तै मलाई यहाँ मुभ गर्नु छ भने यहाँ क्लिक गर्ने, यहाँ हेर्नुहोस् अर्कै बटन आएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि म इन्टर गरेँ भने यहाँ हेर्नुहोस् मुभ भएर यहाँ आउँछ। F1 को F2 को युज थाहा भयो, कहिले पनि बिर्सिनु न यति हेरिसकेपछि, र आफूले पनि प्र्याक्टिकल्ली गर्नुहोला र सम्झिने ट्राई गर्नुहोला। अब F2 पछि हाम्रो रहेको छ सिफ्ट प्लस F2 अथवा कन्ट्रोल प्लस C। यो भनेको चाहिँ कपी गर्नको लागि हो। कन्ट्रोल प्लस C चाहिँ सबैलाई थाहा होला। जस्तै यसलाई CTRL plus E गरे, C गरे भने यो कपी भयो। यहाँ हेर्नुहोस् CTRL V गर्ने पेस्ट, यो सबैलाई थाहा। कन्ट्रोल C ले कपी अनि कन्ट्रोल V ले पेस्ट, कन्ट्रोल X ले कट भन्ने यो सबैलाई थाहा होला। र थाहा छैन भने पनि अब याद गर्नुहोला। र त्यसको साथसाथै कन्ट्रोल प्लस S त भयो, सरी कन्ट्रोल प्लस C ले कपी भयो हैन। अब सिफ्ट प्लस F2 गरेर पनि तपाईले डकुमेन्ट कपी गर्न सक्नुहुन्छ। जस्तै म यहाँ गएँ, रिभोल्युसन मात्रलाई है, सिफ्ट प्लस F2 गरेँ हैन, रिभोल्युसन कपी भएको छ। अनि सिफ्ट प्लस भी, सरी यो हाम्रो F2 चलेको छ अझै पनि। यहाँ हेर्नुहोस् सिफ्ट F2 हाने अनि यहाँ इन्टर हान्नुपर्ने छ। सेम F2 र सिफ्ट प्लस F2 ले चाहिँ उस्तै उस्तै काम गर्छ। सरी म कन्फ्युज भएको थिएँ यसमा चाहिँ। अनि कन्ट्रोल प्लस F2 को युज चाहिँ तपाईँको open the print window where you can preview देखाउँछ तपाईँले यो डकुमेन्ट प्रिन्ट गर्नुभन्दा अगाडिको। कन्ट्रोल प्लस F2 यहाँ हेर्नुहोस् है, प्रिभ्यू आएको नै, प्रिन्ट प्रिभ्यू चाहिँ कसले देखाउनु रहेछ, कन्ट्रोल प्लस F2 ले, याद गर्नु होला। नेक्स्ट चाहिँ कन्ट्रोल प्लस S जसले सेभ गर्नको लागि युज गरिन्छ। अल्ट प्लस सिफ्ट प्लस F2 अथवा सिफ्ट प्लस F12 ले पनि तपाईँको डकुमेन्ट सेभ गर्छ। अल्ट सिफ्ट F2 हेर्नु सेभ भनेर आउँछ, एउटा यसले पनि भयो। त्यस्तै गरेर तपाईँले सिफ्ट प्लस F12 ले पनि डकुमेन्ट सेभ गर्न सक्नुहुन्छ। अनि रहेको छ हाम्रो F2 को लास्ट सर्टकट चाहिँ अल्ट कन्ट्रोल प्लस F2, जसले चाहिँ open window, pop up the open window भनेर निकालिदिन्छ। पपअप the open window भन्दा नि ओपन विन्डोवाला जहाँबाट तपाईँले डकुमेन्टहरू ओपन गर्नुहुन्छ त्यो निकालिदिन्छ। जस्तै अल्ट प्लस कन्ट्रोल F2 हाने, हेर्नुहोस् ओपन भनेर आउँछ। अब तपाईँहरूले कुनै फाइलहरू सिलेक्ट गरेर ओपन गर्न सक्नुहुन्छ। म एकचोटि फेरि रिभ्यू गरिदिन गइरहेको छु आज के के पढ्यौँ भनेर। फर्स्टमा चाहिँ एमएस वर्डको हामीहरू क्वेसन गऱ्यौँ, यहाँ एन्सरहरू नन अफ the above यिनी डिस्कस गऱ्यौँ होइन। त्यसको साथसाथै यहाँ म तपाईँहरूलाई थोरै नोट, सर्ट नोट प्रोभाइड गरिदिएको छु, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। हेडर किन युज गरिन्छ, ग्राफिक्सको कुरा गऱ्यौँ, डिफल्ट साइजको कुरा गऱ्यौँ, अनि टेबलमै गएर हामीले कसरी हेर्ने भनेर नि हेऱ्यौँ। एकचोटि मिस्टेक गरेर रो चाहिँ धेरै आएको थियो, त्यो पनि देख्यौँ। त्यसको साथसाथै हामी चाहिँ सर्टकट कीलाई इम्पोर्टेन्ट दिँदै हामी हेऱ्यौँ। कन्ट्रोल प्लस आरले चाहिँ राइट साइडमा लग्यो टेक्स्टलाई, पीले प्रिन्ट डायलग प्रोभाइड गर्यो। यहाँ हेर्नुहोस् तपाईँले कन्ट्रोल प्लस पी हेर्नु भएन कि कन्ट्रोल प्लस पीले चाहिँ यहाँ हेर्नुहोस् प्रिन्ट डायलग बक्स यस्तो निकालिदिन्छ। त्यसको साथसाथै क्लोज र एक्जिस्टको हेऱ्यौँ र F1मा के के हुन्छ हेल्पलाइन निकालिदिन्छ। कन्ट्रोल प्लस F1ले एक्सपान्ड अथवा कोल्याप्स गर्छ। कन्ट्रोल यहाँ हेर्नुहोस्, कन्ट्रोल सीबाट स्टार्ट छ, कोल्याप्स सीबाट स्टार्ट छ, याद गर्न इजी भयो। Control plus F1 collapse अथवा expand, shift plus F1, shift plus F1बाट reveal भन्ने याद गर्नु होला। अल्ट प्लस F1 र अल्ट प्लस सिफ्ट प्लस F1ले नेक्स्ट फिल्ड र प्रिभियस फिल्डमा जम्प गर्न, F2ले अब्जेक्ट मुभ गर्न हामी देखिसकेका थियौँ कसरी मुभ भएको थियो। अनि सेलेक्ट कपी गर्नका लागि सिफ्ट प्लस F12। यति गरेर हामी चाहिँ यहाँसम्म पपअप ओपन विन्डोसम्म गएका छौँ। Alt plus control plus F2। यदि यहाँसम्म भिडियो हेर्नुभएको छ भने सबैजनालाई धन्यवाद। र यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र तल कमेन्ट गर्नुहोला र के सुधार चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र सबै साथीहरूलाई सेयर गर्नुहोला। हस्, धन्यवाद।